दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिम विश्वकप छनौटका लागि अहिले पनि सङ्घर्ष गरिरहेको छ। अब नेपाली राष्ट्रिय टिमले विश्वकप टी-20 चाहिँ खेल्ने कि नखेल्ने भन्ने कुरा अब ओमानमा हुन गइरहेको छनौटपछि मात्रै टुङ्गो लाग्नेछ भने यतातिर नेपालसँगै छनौट तालिकामा रहेको क्यानाडाले भने अहिले विश्वकप टी-20 छनौट चरण पार गरिसकेको छ र अब विश्वकप 2026 को चाहिँ खेल्ने क्यानाडा पक्का भइसकेको छ। दर्शकबिन, अब लागौँ पुरा जानकारीतिर। क्यानाडा अर्को वर्ष हुने आइसिसी पुरुष टी-20 विश्वकपको लागि छनौट भएको छ। अमेरिका छनौटमा बहामास विरुद्ध जित हासिल गर्दै क्यानाडाले विश्वकप यात्रा पक्का गरेको हो। कलिम साना र शिवम शर्माले समान 3-3 विकेट लिएपछि बहामासलाई केवल 57 रनमा अल आउट गर्यो। 58 रनको लक्ष्य क्यानाडाले केवल 5.3 ओभरमा पुरा गर्यो। क्यानाडाका लागि दिलप्रीत 14 बलमा अभिजित 36 रन बनाउँदै छनौट निश्चित गरेको हो। विश्वकप अमेरिका क्षेत्रीय छनौटमा निकोलस किर्तनको नेतृत्वमा रहेको क्यानाडाले बर्मुडा, क्यामरुन, आयरल्यान्ड तथा बाहामासमाथि सहज जित निकाल्यो। अमेरिका क्षेत्रबाट एक टोली छनौट हुनेमा अमेरिकाले अघिल्लो विश्वकपको सुपर 8मा रहँदै स्वत छनौट भएको। अमेरिकाले विश्वकपमा स्थान बनाइसकेको हुँदा क्यानाडालाई छनौट हुन सहज भएको थियो। क्यानाडाले 20 टोली सहभागी रहने विश्वकपमा अन्य 12 टोलीसँग स्थान बनाएको छ। प्रतियोगितामा यसअघि नै सहआयोजक भारत तथा श्रीलङ्का, अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण Africa, America, West Indies, Ireland, New Zealand र पाकिस्तानले स्थान पक्का गरिसकेको छ। विश्वकप खेल्ने थप 7 टोलीहरू भने विभिन्न क्षेत्रीय छनौटबाट आउनेछन्। युरोप छनौटबाट 2, अफ्रिका छनौटबाट 2, एसिया छनौटबाट 3 ले विश्वकप स्थान बनाउने पक्का रहेको छ। दर्शकबिन, यसै बीचमा पनि अब अमेरिका गत संस्करणको सुपर 8मा प्रवेश गरेको कारणले गर्दा चाहिँ अमेरिका स्वतः विश्वकपको लागि छनौट भएको, जसको कारणले गर्दाखेरि पनि क्यानाडालाई एकदमै सहज भयो र योपल्ट क्यानाडा सबै टिमलाई सजिलैसँग हराउँदै अन्ततः 2026 को टी-20 वर्ल्ड कपको लागि चाहिँ क्वालिफाइड भइसकेको छ। यतातिर कुरा गर्नु भने हाम्रो नेपाली राष्ट्रिय टिम अहिले पनि सङ्घर्ष गरिराखेको छ। अब दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय टिमले ओमानमा हुन गइरहेको एसिया छनौटतर्फ विश्वकपका लागि चाहिँ खेल खेल्नेछ। यदि हाम्रो नेपाली राष्ट्रिय टिमले विश्वकप छनौट हुन गइरहेको ओमानमा यदि विजेता बन्यो भने मात्रै नेपाली राष्ट्रिय क्रिकेट टिम टी-20 वर्ल्ड कप 2026मा चाहिँ एन्ट्री हुनेछ। तपाईहरुलाई यसको विषयमा के लाग्छ? हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिम आउँदै गरेको टी-20 विश्वकपमा छनौट हुन सक्छ त? यसको विषयमा तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।